जुन चाहिँ चलचित्रमा ट्विस्ट पछि ट्विस्ट छ कि अनएक्सपेक्टेड रूपमा अब यो त हुनै सक्दैन वाला ट्विस्ट छ होइन, अनि दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ चलचित्र हेर्न आउनको लागि दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो साइकोलोजिकल थ्रिलर मुभी हो अनि थ्रिलर मुभी अलिकति स्लो पेस हुँदै हुँदै त्यो ट्विस्टले नै, त्यो थ्रिलिङ पार्टले नै फेरि इन्ट्रेस्टिङ बनाउने हो। अनि त्यो फेरि रिभिल भइदियो भने फेरि मजा नै आउँदैन। साइकोलोजिकल थ्रिलरको सबभन्दा ठुलो च्यालेन्जै यही हो कि हामीले देखाउन खोजिरहेछौँ, अगाडि नै यदि दर्शकको दिमागमा गइदियो, अनफोल्ड भइदियो भने फेरि त्यो पुरा बर्बाद हुन्छ। सो ती कुराहरूले अब स्क्रिन प्लेको माध्यमले हामी त्यसलाई एउटा पार्टिकुलर टाइममा देखाउँछौँ। हरेक कुरा त खुल्नु नै हो कि, तर एउटा पार्टिकुलर समयमा देखाउने हो भने जसले गर्दा एउटा रमाइलो होस्, रमाइलो पनि होस् अनि एउटा सरप्राइजिङ एलिमेन्ट लागोस्। कुनै हामी खास कुरा गरेका छैनौँ, ब्लू लाइटमा कुनै नयाँ कुरा हामी देखाउन प्रयास गरेका छैनौँ, त्यही कुरालाई नयाँ ढङ्गले देखाउन प्रयास गरेका छौँ। कुरा
साइकोलोजिकल रूपमा चाहिँ यो हेर्नुहोस् भन्ने छ। मैले यहाँनिर बेनिसाजीलाई जोड्न चाहेँ कि बेनिसाजी, तपाईँ फरक धारको फिल्म खेल्दै आइरहनु भएको र तपाईँ त्यहाँबाट चर्चामा आउनुभएको, तपाईँले 90 डिग्री नै त्यो चेन्ज गर्नुभएको छ कि यसमा एकदम क्यारेक्टर वाइज हेर्ने हो भने है। म त तपाईँको क्यारेक्टरको त म फ्यान पहिले पनि भइसकेको छु, तर यति बेला पनि तपाईँले हेर्दाखेरि जुन क्यारेक्टर तपाईँले यसमा निभाइरहनु भएको छ the blue light भनेर, यो जुन ब्लू लाइटको कथा, एउटा रातको कथा, एउटा मान्छेको चाहिँ चेतनाको कथा, मान्छेको चाहिँ त्यो भावनालाई जोड्ने यो चिज गर्दै गर्दाखेरि तपाईँलाई कतिको गाह्रो भयो, कतिको सहज भयो? जस्तो उहाँ त नयाँ एउटा डेब्यू हो नि त तपाईँको निर्देशक, नयाँ निर्देशकसँग त्यो पनि आफै लगानी गरेर जाँदै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भयो? त्यो एउटा
म फर्स्टमा क्लियरिफाई गर्न चाहन्छु, I'm not a spontaneous actor होइन। मलाई कसैले डायलग दिएर यो भन् भनेर भन्नुभयो भने म तुरुन्तै गर्न सक्दिनँ, मलाई अब्जर्भेसन चाहिन्छ, त्यो क्यारेक्टरको साइकिक बुझ्नुपर्छ र मलाई अलिकति टाइम, इभन वर्कसपमा पनि टाइम चाहिन्छ। र यो फिल्म गरिराख्दाखेरि पनि एज एन एक्टर तपाईँलाई धेरै चिजहरू गर्नु मन लाग्छ कि धेरै क्यारेक्टरहरू एक्सप्लोर गर्नु मन लाग्छ। अझ अब आफूले गरिसकेका भन्दा फरक भयो भने त अझै त्यसले इन्ट्रिग गर्छ होइन। र यो कथा पनि उहाँले मलाई सुरुवातको टाइममा भन्दाखेरि तपाईँले त्यही एउटा क्यारेक्टरको पनि डिफ्रेन्ट सेड देख्नुभयो, मलाई अर्को क्यारेक्टरको लागि भन्नुभएको थियो। अनि मैले भने यस्तो खालको क्यारेक्टर मैले गरिसकेको छु, सो सेम खालको क्यारेक्टर फरक नाममा म किन गर्ने होइन, मलाई केही फरक छ भने भन्नु, then होइन भने चाहिँ I'm not interested भने। कथा राम्रो छ, बेस्ट विसेस, राम्रो गर्नु भनेर भने। त्यसपछि केही समय पश्चात चाहिँ I think सिचुएसनले फेरि हामीलाई सँगै लिएर आयो र उहाँले मलाई जुन पात्र मैले गरेँ, गर्न पाएँ, किनभने योभन्दा अगाडि धेरै गाउँको क्यारेक्टरमा देखिराख्नु भएको थियो कि। सो म आफैलाई पनि च्यालेन्ज थियो कि अर्बन क्यारेक्टरमा चाहिँ मलाई कस्तो देखिन्छ, म आफैलाई पनि नगरेको होइन, गरेको थिएँ, तर प्रमाणित गर्ने खालको सिनेमाहरू चाहिँ गरेको थिइनँ। I think यसले चाहिँ ओके उसलाई चाहिँ यो खालको क्यारेक्टर पनि गर्न सक्छ भनेर पनि एउटा आफैलाई पनि सेटिस्फ्याक्सन भयो होइन। र जसले अर्बन क्यारेक्टरमा चाहिँ सोच्नु भएको छैन भने सोच्नु पनि सक्नुहुन्छ। सो कुनै पनि फिल्ममा कुनै पनि क्यारेक्टर गरिराख्दाखेरि सजिलो चाहिँ हुँदैन। मलाई चाहिँ
प्रिपेयर हुनलाई चाहिँ तपाईँलाई त्यो हुन्छ नि टाइमिङ कस्तो लाग्यो, के भयो, त्यो चाहिँ मैले अलिकति मोमेन्ट बुझाउनु।
अनेस्टली यसमा टाइम चाहिँ पाएको थिइनँ, किनभने अर्को सिनेमामा म बिजी थिएँ र उहाँलाई फ्लोरमा गइहाल्नु पर्ने थियो। हामीसँग 5-7 डेजको टाइम मात्रै थियो। 5-7 डेजमा म केही पनि गर्न सक्दिनँ। मैले उहाँलाई भने पनि होइन, प्लिज मलाई एटलिस्ट 15 डेज चाहिँ दिनुहोस् यो क्यारेक्टरको लागि, किनभने एकदमै च्यालेन्जिङ छ होइन, अनि अलिकति मैले स्टडी पनि गर्नुपर्छ भनेर। No, you can do it. उहाँलाई चाहिँ मलाई भन्दा बढी उहाँलाई ममा धेरै कन्फिडेन्स थियो कि। त्यसपछि ल ठिकै छ भनेर हामी वर्कसपमा पनि बस्यौँ र वर्कसपले पनि धेरै हेल्प गर्यो र मेरो जति पनि अरू आर्टिस्टहरू हुनुहुन्छ, को एक्टरहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई हेल्प गर्नुभयो।
सो तपाईँले चाहिँ फिल्ममा चाहिँ दुईटा पात्रको भूमिका निभाउनु भएको छ होइन, सो त्यो एज ग्यापमा स्विच हुँदाखेरि चाहिँ कस्तो फिल भयो होइन, कतिको गाह्रो भयो त्यो दुइटै कुरा स्विच गर्दाखेरि चाहिँ अलिकति अनुभव
सो अगाडि नै क्लियर थिएँ, डिफ्रेन्ट टाइम फ्रेममा सुट गरिएको थियो त्यो चाहिँ। अनि म एउटा क्यारेक्टरको सकिसकेपछि नै अर्को क्यारेक्टर गर्ने गरौँ है भनेर मैले उहाँलाई चाहिँ भनेको थिएँ र उहाँले मान्नुभयो पनि। त्यसले गर्दाखेरि चाहिँ ठ्याक्कै एउटा क्यारेक्टर सकिसकेको थियो, त्यसपछि चाहिँ अब ग्याप पनि भयो नि त, त्यतिखेरको बेलामा कसरी रियाक्ट गर्छ होला, कस्तो चाहिँ हुन्थ्यो होला भन्ने ती चिजहरू चाहिँ मैले अध्ययन गरेँ। अनि at the same time director राइटरलाई अझै बढी थाहा हुन्छ आफूले लेखेको पात्र कस्तो भइदियो हुन्थ्यो भन्ने। सो उहाँसँग सल्लाह गरेर पनि
सुरक्षाजीको चाहिँ अब पहिलो फिल्म होइन, पहिलो फिल्म पनि यस्तो फरक धारको खेल्नु भएको छ कि, अनि जस्तै अरू कथाहरूभन्दा फरक खेल्दै गर्दाखेरि चाहिँ कस्तो भयो अनुभव होइन? स्टोरी सुन्दाखेरि कस्तो लागेको थियो, के सोचेर साइन गर्नुभयो, अलिकति सुनाइदिनु थियो।
अब मुभीहरूको कुराहरू चाहिँ अब अलिअलि त आइरहेको नै हुन्थ्यो, तर म रेडी थिएन जस्तो लाग्छ मलाई चाहिँ। अनि एकचोटि चाहिँ हाम्रो दिलीप सरले चाहिँ मलाई एउटा मुभीको लागि कुरा छ, कुरा गर्न आउनुहोस् न भनेर भन्नुभयो। म नि नर्मल्ली यति बेला भेटघाट हुन्छ भनेर म त मेरो सोच चाहिँ म मुभी गर्छु भनेर गएको चाहिँ थिएन। म जान्छु, स्क्रिप्ट हेर्छु, मान्छे चिन्छु भनेर गएको थिएँ। तर त्यहाँ गइसकेपछि त्यहाँको माहौल, त्यहाँको त्यो पोजिटिभ भाइब अनि सबैजना अनि स्क्रिप्ट सबै हेर्दाखेरि चाहिँ अनि एन्जलको क्यारेक्टर अनि नाम पनि एन्जल, त्यो माथि इमोसनवाला फेस चाहिएको रहेछ उहाँहरूले, जुन उहाँ सबै सुनाइसकेपछि चाहिँ मलाई होइन किन नगर्नु, यस्तो राम्रो पाइसकेँ, यस्तो राम्रो काम पाउँदाखेरि त मैले मिस गर्न हुँदैन भन्ने फिल भयो मलाई। अनि त्यसपछि बिसाइड that त्योभन्दा पनि अझ मलाई चाहिँ आर्टिस्टहरू अर्पण थापा उहाँहरू यस्तो चलेको, उहाँ हाम्रो नरेन्द्र मलाई यस्तो राम्रो लाग्यो, डिओपी उहाँ यति डिरेक्टर हाम्रो, उहाँ त मेरो लागि त भगवान् नै हो जस्तो लाग्छ। He is so innocent, angel भन्दा पनि अझ इनोसेन्ट त हाम्रो उहाँ हुनुहुन्छ। अनि सबै त्यो एउटा कस्तो माहौल एकदमै राम्रो पोजिटिभ माहौल भयो कि, अनि त्यो भइसकेपछि त्यो आफै मलाई तान्यो कि त्यो मुभीले तान्यो भन्दा त्यसरी चाहिँ म यो फिल्ममा काम गर्नलाई।
भिजुअल एक्सपिरियन्स चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? हाम्रो नरेन्द्र सरलाई
भिजुअल त्यही हाम्रो डिओपीमा म जान चाहेँ। तपाईँले यो फिल्मलाई खिच्दाखेरि चाहिँ तपाईँले अरू मुभी पनि अब डिओपी गरिसक्नु भएको छ, तपाईँले यो the blue लाइटको भिजुअलाइजेसनमा चाहिँ तपाईँले जुन छायाङ्कन गर्नुभएको छ, जुन खिच्नु भएको छ, यो खिचाइमा चाहिँ तपाईँको अनुभव के छ, कतिको डिफ्रेन्ट?
सर माइकमा आउनु त, त्यहाँ कामै लाग्छ।
अलिकति माइक
हुन्छ हुन्छ।
होइन, बस्नु आउनु न, माइकमा अडियो आउँदैन कि क्लियर
माइकमा बोल्नु।
हजुर, यस्तो हो, खिच्ने प्रक्रिया भनेको चाहिँ कस्तो हुन्छ भने हामीले ल यस्तो खिच्ने प्रक्रिया भनेको चाहिँ के हो भने राइटरले जति धेरै भर्जनमा स्क्रिप्ट लेख्नुहुन्छ नि, फाइनल राइटिङ भनेको त क्यामेराले खिच्ने नै हो।
आउँदैन।
त्यही भएर हामी खिच्ने पनि पहिलो इन्स्टिङ्क्टमा गएर अथवा पहिलो ड्राफ्टमै खिच्ने जस्तो पनि गर्दैनौँ। यो फिल्मको चाहिँ एउटा लुक बुक हामीले बनाएको थियौँ, एउटा मुड बोर्ड बनाएर प्रत्येक सिक्वेन्सको, किनभने फिल्ममा धेरै चङ्कहरू छन्, किनभने क्यारेक्टरको आरोह अवरोहहरू धेरै छन्। त्यही भएर सिनेमाटोग्राफीको अप्रोच चाहिँ के थियो भने क्यारेक्टर खुसी हुँदा फ्रेम पनि खुसी होस्, क्यारेक्टर दुःखी हुँदा फ्रेम पनि दुःखी होस्, त्यही भएर क्यारेक्टरसँगै बगोस् भन्ने चाहिँ इच्छा थियो। हजुरहरूलाई कस्तो लाग्यो?
भने तपाईँलाई त्यो डिफ्रेन्ट कतिको गाह्रो या त कस्तो भयो? यो रातिमा धेरै खिच्नु परेको सिनहरू
हजुर, त्यस्तो गाह्रो भन्ने त होइन, हामीलाई चाहिँ फेरि एउटा के हुन्छ भने रेगुलर फिल्म गरिरहँदा भन्दा पनि अलिकति डिफ्रेन्ट काम गर्दा झन् अर्कै ऊर्जा मिल्छ। त्यही भएर मलाई त I enjoy the whole process, तपाईँको मन पऱ्यो।
सो हामी चाइल्ड आर्टिस्टतिर पनि जान्छौँ।
जान्छौँ। हुन्छ, तपाईँ त धेरै फिल्म खेल्नु भएको छ, योभन्दा अगाडि बलिदानमा पनि देखिनु भएको थियो होइन तपाईँ एकदम। अनि त्यो एक्सन मुभीबाट एक्कासी यो खालको फिल्म खेल्दाखेरि तपाईँलाई कस्तो लाग्यो, कस्तो भइरहेछ, कस्तो अनुभव गर्नुहुन्छ?
मलाई त एकदमै राम्रो खुसी लागिरहेछ। मेरो ड्रिम एक्ट्रेस बन्ने हो र मेरो फेभरेट एक्ट्रेस भनेको प्रेमिका सिंह। अब मलाई चाहिँ नि यो मुभीको लागि मलाई बिसी ग्याट्सबी मेरो सरले मलाई चुज गर्नुभएको एकदमै खुसी लागिरहेछ।
कति फिल्म हो यो तपाईँको?
यो मेरो सेकेन्ड।
सेकेन्ड मुभी हो। फर्स्ट मुभी बलिदान गर्नुभयो, त्यहाँ पनि पुरा रक्तपात भयो, यहाँ पनि त्यस्तै त्यस्तै सिन पऱ्यो है तपाईँलाई। तपाईँलाई त्यो रगतदेखि कतिको डर लाग्छ? तपाईँलाई रगतदेखि डर लाग्छ कि लाग्दैन? रगत, ब्लड देख्दा डर लाग्छ? ओके, नर्भस ठिक छ एकदम। ओके दर्शक केही छ सोध्नु पर्ने हामीलाई?
ठिक छ।
ओके, धन्यवाद।
Thank you, thank you so much.